उपदेश 15को 1 देखि 8 सम्म पढिरहेका थियौँ। कोमल 1 देखि कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछ। बुद्धिमानहरूको जिब्रोले ज्ञानलाई ठिकसँग प्रयोग गर्छ, तर मूर्खहरूको मुखले मूर्खता उकेल्छ। प्रभुका आँखा खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिर लागिरहेका छन्। स्वस्थ जिब्रो जीवनको रुख हो, तर त्यसमा भएको टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा हो। मूर्खले आफ्ना बाबुको शिक्षालाई तुच्छ ठान्छ, तर जसले हप्की मान्छ ऊ समझदार हो। धर्मीजनको घरमा प्रशस्त धन हुन्छ, तर दुष्टका कमाइहरूमा कष्ट हुन्छ। बुद्धिमानहरूका ओठले ज्ञान फैलाउँछन्, तर मूर्खहरूको हृदयले यस्तो गर्दैन। दुष्टहरूको बलिदान परमप्रभुका निम्ति घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। अब यो मैले पनि दोहोऱ्याएर पढेँ, हामीले पनि पालै पालो पढ्यौँ। यहाँनिर यस्तो त्यस्तो भनेर केही बोल्ने यहाँ ठाउँै छैन नि। सरल कस्तो एकदम सरल होइन, सरल तरिकाले सरल शब्दमा एकदमै सानो बच्चाले पनि बुझ्ने गरी होइन, हामीले हितोपदेशको 1 देखि चाहिँ 8 सम्म हामीले परमेश्वरको वचन यस्तो प्रकारले पाउँछौँ। अब यहाँ लास्टमा चाहिँ हामी खासै प्रार्थना गर्न आएको होइन, माग्न आएको, प्रार्थना गर्न आएको, तर के तपाईँ र मेरो प्रार्थना चाहिँ होइन, तपाईँ र मैले गरेको प्रार्थना चाहिँ आज उहाँको आनन्द, मलाई आनन्द तुल्याउँदैछ त तपाईँ र मेरो प्रार्थनाले? तपाईँ र मेरो प्रार्थनाले चाहिँ कस्तो प्रकारले आनन्द तुल्याउँदैन रहेछ भन्दाखेरि चाहिँ हामीले होइन माथि 1 देखि 8 सम्म पढ्दाखेरि यो कुराहरूलाई हेर्दाखेरि समग्रमा हेर्दाखेरि के हुने रहेछ त? अब जस्तो कि अहिले पढिरहेको थियौँ होइन, रुखा वचनहरूले चाहिँ रिस उठाउँछ अरे। अब मैले रुखतालले बोल्ने होइन, मेरो चाहिँ बोलीचाली नै ठिक छैन, मेरो व्यवहारै ठिक छैन, अनि बाहिर चाहिँ म त्यस्तो तरिकाले बोल्ने, अनि यहाँ आएर चाहिँ वचन दिएर उठ्दाखेरि कस्तो हुन्छ होला, सुहाउने कुरा हो होइन नि होइन। अनि जस्तो कि प्रार्थना गर्नु माग्नु भनेको चाहिँ प्रभुसँग आउनु हो नि त, प्रभुसँग नजिकिनु, उहाँसँग माग्नु हो नि त। जस्तो कि अब यो कुरा त कतिचोटि हामीले दोहोऱ्याइरहेको छौँ होइन, सबैलाई थाहा भएको, सबैले अनुभव गरेको कुरा पनि हो। जस्तो कि तपाईँ हाम्रो आफन्तहरू छ, इष्टमित्रहरू छ, साथीभाइहरू छ, उनीहरूले केही न केही कुरा त कहिलेकाहीँ माग्छ होला नि, कुनै कुरा माग्छ होला, तर त्यो माग्ने मान्छेको व्यवहार चाहिँ कस्तो छ होइन, त्यो माग्ने मान्छेको व्यवहार चाहिँ रुखो खालको बोल्ने होइन, अनि के अरे मूर्खले चाहिँ मुखले मूर्खता उकल्छ भनेको छ, यस्तो तरिकाले उकल्ने खालको बोल्ने, यस्तो खालको व्यवहार भएको। अनि के अरे टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा हो भनेको छ क्या, अलिक आत्मा नै दुख्ने गरी क्या टेढापनको कुराहरू गर्ने, त्यस्तो खालको चाहिँ हाम्रो तपाईँ हाम्रो आफन्त साथीभाइहरू छ होइन। अनि त्यस्तो गर्छ। अनि फेरि के अरे अलिकति राम्रो कुरालाई, राम्रो सरसल्लाहलाई, एउटा शिक्षित कुरालाई पनि उसले चाहिँ तुच्छ ठानेर होइन अर्कै तरिकाले अब के भन्छ अब बटारिएर बोल्छ भने, अनि त्यस्तो मान्छेले चाहिँ तपाईँ र मलाई माग्छ, कुनै कुरा माग्दैछ होइन, या कुनै कुरामा चाहिँ उसले आश गर्छ, या एउटा साथीको नाताले, आफन्तको नाताले, इष्टमित्रको नाताले, छिमेकीको नाताले ऊ त्यसरी माग्छ भने तपाईँ र मलाई कस्तो लाग्छ? जब कि उसको व्यवहार चाहिँ त्यस्तो छ, उसको बोलीचाली, उसको व्यवहार होइन, एउटा सामाजिक शिक्षाको कुरा गर भने, पारिवारिक शिक्षाको कुरा गर भने, आफन्तको इष्टमित्रको कुरा गर भने, उसको चाहिँ कुरा गराइमा त्यो उसको व्यवहारमा चाहिँ त्यस्तो छ, तर उसले चाहिँ मेरो दाजु हो, मेरो भाउजू हो, मैले चिनेको छिमेकीको का अङ्कल आन्टी हो, मेरो मामा हो, मेरो माइजू हो, मेरो दिदी हो, मेरो दाजु हो, मेरो भाइ बुहारी हो भनेर होइन, कसरी त्यो एउटा त्यो पारिवारिक उसमा या सामाजिक उसमा चाहिँ होइन एउटा त्यो चिन्हजानको हिसाबले या आफन्तको हिसाबले कसरी चाहिँ उसले त्यो कुरालाई चाहिँ होइन माग्ने या केही कुराहरू रिक्वेस्ट गर्नुलाई कसरी चाहिँ त्यो कनेक्सनमा आउन सक्छ, जब कि उसको व्यवहारै ठिक छैन भने। त्यसरी तपाईँ र मलाई माग्यो भने तपाईँ र मलाई त्यो आनन्द नै तुल्याउँदैन क्या, तपाईँ र मलाई चित्तै बुझ्दैन क्या, यसको त ताल, यसको त व्यवहार यस्तो थियो, अनि यसले मलाई यस्तो कुरा माग्छ, यस्तो कुरा आश गर्छ, यसलाई त के दिनु होला र, यसलाई त के भनिदिनु होला र, ए यसलाई त त्यहाँ समाजमा यस्तो परेछ, यसको लागि त के बोलिदिनु होला र, एउटा हुन्छ नि दिनु पर्ने कुरा या सामाजिक हिसाबले बोल्नुपर्ने कुरा या पारिवारिक हिसाबले कुनै पनि कुरामा त हुन्छ नि त, हरेक एउटा मान्छेको जीवनमा केही न केही त हुन्छ हुन्छ। र तपाईँ हामीले देखेको भएको कुरा पनि हो, तपाईँ र हामीलाई पनि त्यो दिनहरू आउँछ आउँछ होइन। तर त्यो क्रममा चाहिँ तपाईँ र मेरो यो खालको एउटा सामाजिक शिक्षा, पारिवारिक शिक्षा होइन, अब त्यस्तो खालको छैन। एउटा आफन्तमा, इष्टमित्रमा, आफन्तमा त्यो खालको व्यवहार, त्यो खालको हाम्रो तरिकाहरू ठिक भएन भने चाहिँ कसरी माग्छ त होइन। त्यो मागेको कुरामा अलिकति हामीलाई त्यो दिउँ न त, गरिदिउँ न त भनेर त्यो गरिदिइहाल्यो भने त्यो आनन्द चाहिँ हुँदैन रहेछ क्या। त्यस्तै आज तपाईँ र मलाई त त्यो कुराले, त्यो विषयले आनन्द लाग्दैन भने परमेश्वरले त होइन हामीलाई उहाँले यसरी जानुभएको छ, उहाँले हाम्रो निम्ति क्रुसमा बलिदान भएर तपाईँ र मलाई बाटो र शिक्षा देखाएर अनि स्वयं उहाँले पवित्र बाइबल यो पृथ्वीमा होइन छोडिदिएर यसरी वचनद्वारा उहाँको शिक्षामा प्रेरित 2:42 संसारको शिक्षा भनौँ न होइन, सङ्गति यसरी दिएर अनि यो प्रार्थना, निरन्तर प्रार्थना गर भन्नुभएको छ अन्तिममा होइन। यस्तो कुराहरू दिएर उहाँले जानुभएको छ। तर यो कुरा दिँदा दिँदै यसरी उहाँले भन्दा भन्दै पनि तपाईँ र म चाहिँ यो कुरामा होइन के अरे शिक्षालाई त्यस्तो ठान्छ अरे होइन, अनि त्यस्तो तरिकाको चाहिँ के अरे बुद्धिमानहरूको ओठले चाहिँ ज्ञान फैलाउँछन् तर मूर्खको हृदयले चाहिँ त्यसो गर्दैन अरे। त्यस्तो टाइपको फेरि मूर्ख बनेर जति होइन पढे बुझे पनि त्यो तरिकाले चाहिँ भोलि हामी यसरी मूर्ख बन्दै या हामीले पढाएको भाइ बहिनी पनि त्यसरी जति पढ्यो जति शिक्षित भयो त्यति मूर्ख बन्दै धेरै जान्ने हुनु त राम्रो कुरा हो, तर अति जान्ने भएर बाबुआमालाई नै नटेर्ने भने कस्तो हुन्छ? आफ्नो दाजु भाइ है, आफ्नो दिदीहरूलाई, आफ्नो दाजुहरूलाई नै गनेन भने कस्तो हुन्छ? त्यो भाइ बहिनी, त्यो छोराछोरी कस्तो हुन्छ? आफ्नो बाबुआमालाई नै मतलबै दिँदैन भने होइन, उसलाई त्यो जुन तरिकाले शिक्षा दिएको थियो र त्यो तरिकाले उसले चाहिँ ऊ त्यो शिक्षामा रहेर चाहिँ ऊ त्यो लेभलमा आउँदैन भने उसको चाहिँ व्यवहार त्यस्तो भयो भने कस्तो हुन्छ होला होइन? त्यो गाह्रो कुरा हो नि त। त्यस्तै अनि के हुन्छ अरे, ज्ञानले ओठले चाहिँ ज्ञान फैलाउँछ अरे होइन, तर मूर्खले चाहिँ त्यसो गर्दैन भनेको छ। अब त्यस्तो खालको मूर्ख भने कति गाह्रो हुन्छ भोलिको दिनमा होइन। त्यही भएर त्यो चाहिँ के हुन्छ अरे त, त्यस्तो खालको तरिकाले चाहिँ तपाईँ र मैले पनि वचन जान्दा जान्दै, बाइबल बोकेर हिँड्दा हिँड्दै, जयमसी गरेर हिँड्दा हिँड्दै तपाईँ र मैले प्रभु येशू मसीहको नाममा उहाँ ग्रहण गरेर उहाँको नाममा बप्तिस्मा लिएर होइन यसरी सेवा गर्दा गर्दै पनि तपाईँ र म त्यस्तो भयो भने चाहिँ के हुन्छ अरे लास्टमा होइन, भोलि गएर तपाईँ र मेरो छोराछोरी भाइ बहिनीहरू त्यस्तो भने के हुन्छ? त्यो एउटा दुष्ट टाइपको भयो नि त। अनि त्यो चाहिँ के हुन्छ अरे, दुष्टहरूको बलिदान चाहिँ प्रभुका निम्ति घृणित कुरा हो। जुन अघि मैले एउटा सामाजिक हिसाबको, पारिवारिक हिसाबको कुरा गर्दै थिएँ, जुन तरिकाको उसको व्यवहार छ र उसले माग्दाखेरि चाहिँ हामीलाई यसको पारा ठिक छैन भनेर हामीलाई त्यो उसको मगाइ चाहिँ घृणित लाग्छ भने, त्यस्तै तपाईँ र मेरो यस्तो खालको व्यवहार छ भने पनि उहाँलाई चाहिँ के लाग्दो रहेछ त, त्यो चाहिँ कस्तो हुँदो रहेछ, दुष्टहरूको बलिदान प्रभुका निम्ति घृणित कुरा हो पो भनेको छ त होइन। यो हुनु भनेको चाहिँ नि अहिले सारांशमा हामीले यो कुरालाई फेरि हेऱ्यौँ नि, यो कुरा चाहिँ ममा छ भने नि, र यो कुरा चाहिँ ममा छ, मेरो व्यवहार चाहिँ यस्तो छ, अनि मैले चाहिँ यो खालको बलिदान गर्छु, यो खालको माग गर्छु भने चाहिँ, तर यो चाहिँ के हुन्छ अरे, दुष्टको बलिदान चाहिँ प्रभुका निम्ति के हुन्छ अरे, घृणित कुरा हो अरे। यो कुरा ममा छ र म यसरी प्रार्थना गर्दैछु भने चाहिँ मेरो प्रार्थनाको होइन कुरा चाहिँ बलिदान चाहिँ यो चाहिँ घृणित कुरा हुन सक्ने रहेछ। किन घृणित हुन्छ भन्दाखेरि चाहिँ हामीले हितोपदेश 1 को होइन 15 को 1 देखि 8 सम्म पढ्दाखेरि यी कुराहरू चाहिँ ममा छ भने तपाईँ मेरो चाहिँ त्यो चाहिँ के हुने रहेछ, घृणित कुरा हुने रहेछ। तर के भनेको छ भने फेरि यो कुरा छैन र यो कुरा चाहिँ नभएर के अरे ठिकसँगले सिधा चाल चलेको छ भने चाहिँ के हुन्छ अरे, र सिधा चाल चल्नेको प्रार्थना चाहिँ उहाँको के हुन्छ अरे, आनन्द हो अरे।
आनन्दित।
दोहोऱ्याएर पढिदिनु त एकचोटि 8।
दुष्टहरूको बलिदान परमप्रभुका निम्ति घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो।
हजुर हजुर, अब उहाँको आनन्द हो भनेको छ होइन। यो तरिकाको तपाईँ र मेरो प्रार्थनाको जीवनबाट चाहिँ होइन यो तरिकाको चाहिँ के होइन उहाँको आनन्द पुरा गर्ने होइन एउटा के भन्छ अब जुन उहाँको आनन्द पुरा हुने खालको तपाईँ र मेरो प्रार्थनाको जीवन के हुँदैछ त होइन, त्यसमा चाहिँ तपाईँ र ममा भर पर्ने कुरा हो। र यो कुराहरूमा चाहिँ कतिको तपाईँ र म कस्तो तरिकाको छौँ, कस्तो व्यवहारको छौँ होइन, त्यो चाहिँ उहाँले देखिरहनु भएको छ नि त। किन के अरे 3 पद पढ्नु त, किन उहाँले देख्नु भएको छ नि त सबै कुरा,
परमप्रभुका आँखाहरू खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिरका लागि रहिरहेका हुन्छन्।
सबै ठाउँतिर क्या, कहीँ चान्सै छैन। मैले यहाँ आएर होइन यसरी उभिएँ भन्दैमा दिएँ भन्दैमा हुँदैन क्या, मेरो पनि चान्सै छैन नि, तपाईँ हाम्रो कसैको पनि चान्सै छैन। उहाँले म कस्तो, हामी कस्तो छौँ, म कस्तो छु, कस्तो तरिकाले के खालको व्यवहार गर्दैछु, के खालको सोच्छु, के खालको हेर्छु, के खालको बोल्छु, कता जान्छु, के गर्छु, सब उहाँले के गर्नुहुन्छ अरे, उहाँको आँखाले खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिर लागिरहेका छन् भनेको छ। भनेपछि यो कुराहरू र यो हाम्रो मुखहरू, हाम्रो तरिकाहरू, हाम्रो व्यवहारहरू चाहिँ एउटा उहाँको शिक्षामा रहेर एउटा बाइबल पढेको अब मान्छेको शिक्षा कस्तो हुन्छ होला होइन। किनभने जस्तै म अन्डर एसएलसी र अब के भन्छ के अरे ब्याचलर फोर्थ इयर क्लियर गरेकोसँग त मिल्दैन होला नि त मेरो होइन।
उसको उसँग जस्तै अझ नेपालीमा अझ उसले नेपाली मेजर नेपाली लिएर पढेको छ, अब म चाहिँ अन्डर एसएलसी भने उसँग मेरो बोल्ने शैली नै मिल्दैन होइन, किनभने ऊ त नेपालीको एकदम व्याकरणसहित एकदम बुझेर पढेको मान्छे हुन्छ, उसलाई कस्तो तरिकाले बोल्नुपर्छ, उसलाई बोल्नु पनि त्यो उसको पढाइले पनि उसलाई त्यो लेभलमा पुऱ्याएको हुन्छ क्या, मिल्दैन नि त। त्यस्तै आज बाइबल पढेको मान्छेले यसरी होइन यत्तिका वर्ष भइसक्यो, अब जस्तै कि मैले अब यतिका वर्षसम्म उहाँलाई ग्रहण गरेको यति वर्ष भइसक्यो, तर पनि ममा यस्तो खालको सुधारहरू आएन भने चाहिँ के हुन्छ त, त्यो लेभलै मिलेन नि त। यत्रो सेवा गरेको यत्रो वर्ष भएको के काम भयो त होइन। त्यही भएर यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, उहाँको आँखाले चाहिँ सबै होइन, सबै खराब र असल कुराको चाहिँ सबै ठाउँतिर उहाँले चाहिँ देखिरहनु भएको छ। यत्रो वर्षमा हामीले के के गरेको छौँ, कस्तो तरिकाले सेवा गर्दैछौँ, कस्तो तरिकाले हाम्रो पारिवारिक जीवन छ, कस्तो तरिकाको हाम्रो इष्टमित्रसँग आफन्तसँगको जीवन छ, सामाजिक जीवन छ होइन, कस्तो खालको शिक्षा तपाईँ र मैले दिइरहेको छौँ, त्यो चाहिँ उहाँले होइन देखिरहनु भएको छ। अनि त्यही भएर अब यसमा चाहिँ तपाईँ र मेरो चाल के हुनुपर्छ त, यो वचनअनुसार चाहिँ होइन तपाईँ र मेरो चाल चाहिँ ठिकसँगको होइन, यस्तो मूर्ख के अरे मूर्खहरूको मुखले मूर्खता उकल्छ भनेको छ, यहाँ रुखा वचनहरूले रिस उठाउँछ भनेको छ, यस्तो कुराहरू चाहिँ तपाईँ र ममा हुनु हुँदैन होइन। यस्तो खालको अनि शिक्षालाई चाहिँ तुच्छ ठान्नु भएन होइन। अनि के अरे बुद्धिमानहरूका ओठले ज्ञान फैलाउँछन् तर मूर्खहरूले त्यो को हृदयले त्यसो गर्दैन भनेको छ। भनेपछि आज बाइबल पढेर यसरी सङ्गतिमा रहेको मान्छेहरूको चाहिँ बुद्धिमानको लेभल कस्तो हुनुपर्छ, अघि मैले भने नि ब्याचलर 4 इयर क्लियर गरेको र म अन्डर एसएलसी त मिल्दैन नि त भने जस्तै हामी पनि यो कुराहरूमा त यत्रो वर्ष भएपछि त हाम्रो पनि लेभल चाहिँ कस्तो हुनु पर्यो। त्यो दुध एउटा वचनले भन्छ नि के अरे दुध मात्र खाइ नरहनु, तिमीले चाहिँ के अरे के भन्छ खदिलो खोराकहरू पनि खानु भन्छ क्या। भनेपछि अझै पनि हामी त्यो दुधे बालक चाहिँ बन्नु भएन नि त भनेको नि होइन। हामी चाहिँ अलिक यस्तो कुराहरूमा अलिक अगाडि अलिकति खदिलो कुराहरूबाट अलिकति यो शिक्षामा चाहिँ हामी अगाडि हुनुपर्छ। यस्तो कुराहरूमा अल्झेर चाहिँ हामी चाहिँ के हुनु भएन होइन, हाम्रो चाहिँ के अरे घृणित कुरा हुनु भएन। हाम्रो चाहिँ के हुनु पर्यो, यो कुरालाई सुधारिएको सिधा चाल हुनु पर्यो र सिधा चाल चल्नेको प्रार्थना चाहिँ उहाँको आनन्द हो भनेको छ। यदि यो सिधा चाल तपाईँ र ममा छ भने तपाईँ र मेरो प्रार्थना पक्कै पनि आज के हुनेछ, उहाँको आनन्द पुरा हुनेछ। अनि यो आनन्द चाहिँ के गरेर पुरा गर्नु पनि भन्छ भने नि यहाँ आउनु त के भन्छ त्यहाँ, मेरो आनन्दलाई पुरा गर कस्तो पो भनेको छ यहाँ आउनु त फिलिपी 2 को नि फिलिपी 2 को 1 र 2 पद मात्र पढिदिनुहोस् त।
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनको भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
हजुर, हजुर, अघि के भन्नुभयो, तपाईँ र मेरो सिधा चालको प्रार्थना चाहिँ के हुन्छ अरे, उहाँको आनन्द बन्न सक्दो रहेछ। अनि फेरि उहाँले के भन्नुहुँदैछ, त्यसमा कुनै उत्साह क्या, अब यहाँसम्म आएपछि त हामीमा त्यो लेभलको उत्साह हुनु पऱ्यो नि त होइन। त्यो उत्साह यदि प्रेमको कुनै सान्त्वना अनि यदि आत्माको कुनै सङ्गति, अहिले हामी के गर्न आएको यहाँ, के म यहाँ कसैको नाममा सङ्गति गर्न आएको हो र? तपाईँहरू के मेरो लागि या यहाँ म यहाँ के यहाँ दाजुहरू जिम्मेवारी यहाँ सहकर्मी दाजुहरूको लागि खुसी पार्नुलाई यहाँ देखाउनुलाई म आएको हो र? त्यो यो चाहिँ के अरे, क्रिस्टमा कुनै उत्साह यदि प्रेमको कुनै सान्त्वना यदि आत्माको कुनै सङ्गति भनेको छ कहाँ अरे, क्रिस्टमा क्या हो। यो चाहिँ हामी सेवा घरमा चाहिँ यो चाहिँ के भएर छ भन्दाखेरि क्रिस्टमा चाहिँ हामीले यो खालको सङ्गति गर्न आएको हो नि त होइन। यदि आत्माको कुनै सङ्गति र यदि कुनै कोमल माया र कृपा छन् भने साँच्चै आज यो सङ्गति तपाईँ र मैले साँच्चैकै यो क्रिस्टमा गर्दैछौँ भने होइन, यो कृपा प्रेम कृपाहरू चाहिँ तपाईँ र ममा छ भने अब के हुनु पनि पर्छ अरे, के पनि आवश्यक छ अरे? दुईमा तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर, क्रिस्टको प्रेम क्या, यो त्यो एउटा पोजिटिभ प्रेम आएले त्यो हेरेपछि नि त्यो नजरै बदलिन्छ क्या। कसैलाई गलत तरिकाले हेरिँदै हेरिँदैन नि, हेरिन्छ र हेरिँदैन नि। आफ्नो घरको छोरीचेलीलाई कसैले गलत तरिकाले हेर्छ? हेर्दैन नि। त्यही तरिकाले सोचो, बाहिर पनि सोचो भने त्यस्तो गलत तरिकाले हेर्छ? हेर्दैन नि। तर वचनले त भन्छ है, अघि नै त्यसले व्यभिचार सोचेको हुन्छ र त्यस्तो सोच्नेको चाहिँ के अरे, त्यसलाई के पो भनेको छ, पानीमा ए त्यसको आँखा चाहिँ त्यसको आँखाले हेरेर त्यस्तो गर्ने, त्यसको बरु आँखा फुटेको एक आँखा भएर बरु स्वर्ग जानु राम्रो हो होइन।
तर त्यसको त्यो आँखा फुटेछ र भनेको छ नि त। त्यस्तोलाई चाहिँ समुद्रमा के अरे ढुङ्गा कि जाँतो के बाँधेर डुबाउँदा कस्तो छटपटिन्छ होइन, त्यो बरु सहज अरे कि त्यसलाई नरकमा त्यस्तो खालको व्यवस्था हुन्छ अरे, दामी खालको व्यवस्था हुन्छ भनेको छ। भनेपछि तपाईँ र ममा चाहिँ त्यो खालको प्रेम होइन, त्यो खालको प्रेम चाहिँ तपाईँ र ममा छ भने त्यस्तो खालको सोचै आउँदैन नि। कसरी आउँछ? त्यो आउँदै आउँदैन। यो क्रिस्टको प्रेम, त्यो खालको साँचो प्रेम आत्मादेखिको त्यो ममा छ भने त्यो खालको सोचै आउँदैन भने त म बचेँ नि त, म सेफ भएँ नि त, त्यस्तो खालको मेरो व्यवस्था भएन नि त होइन। नभए त भोलि गएर त्यहाँ खत्रै फेरि मेरो त होइन त्यहाँ दामी हिसाब किताब हुन्छ। त्यही भएर के भनेको छ, अनि एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ भन्नुभएको छ क्या। भनेपछि अघि के अरे हाम्रो प्रार्थना चाहिँ सिधा चालको प्रार्थना चाहिँ उहाँको आनन्द हुन्छ। अनि के पनि भन्नुहुँदैछ यहाँनिर, एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ पनि भन्नुभएको छ। अब यो पुरा गर्नुको लागि चाहिँ तपाईँ र म के हुनुपर्छ पृथ्वीमा? के भन्छ वचनमा, तिमीले चाहिँ पृथ्वीमा त के पृथ्वीमा एक मनको भएर माग्यौ भने त्यो चाहिँ म पुरा गर्छु भन्नुभएको छ नि होइन। भनेपछि पृथ्वीमा एकै मनको चाहिँ हुनु एकदम जरुरी छ क्या। फेरि यो आनन्दको लेभलमा उहाँलाई पुऱ्याउनुको लागि तपाईँ र मैले यो लेभलमा पुग्ने खालको प्रार्थना गर्नुको लागि चाहिँ यो पृथ्वीमा तपाईँ र म बाँचिन्जेल होइन त्यो खालको चाहिँ हाम्रो एकताको प्रार्थना चाहिँ हुनैपर्छ फेरि, नभए चान्सै छैन फेरि।
मत्ती 18:18-19।
मत्ती 18:18-19 पद पढिदिनुहोस् त।
म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकौला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ।
तिमीहरूको निम्ति गरिनेछ। के भन्नुभएको छ यहाँनिर? त्यो गरिनेछ, कसरी गरिन्छ अरे? पृथ्वीमा एक मनका भएर होइन, कुनै पनि विषयमा पृथ्वीमा एक मनको भएर भए भने स्वर्गमा हुने मेरा पिताद्वारा त्यो तिमीहरूको निम्ति गरिनेछ। भनेपछि दुईजनाले आफूले माग्न लागेको कुरा, तपाईँ र म माग्न आएको होइन र, यहाँ दुईजनाको कुरा छ, तर यहाँ त हामी कतिजना छौँ, अलिक धेरै नै छौँ नि दुईजनाभन्दा होइन। तर हामीले अब माग्नुको लागि चाहिँ तपाईँ र म यो पृथ्वीमा छौँ नि त, हामी त पृथ्वीबाट माग्दैछौँ। अब यो पृथ्वीमा चाहिँ तपाईँ र म के हुनु जरुरी रहेछ त? एक मनको भएर चाहिँ होइन माग्नु जरुरी छ। अनि मात्र अघि हामीले के अरे फिलिपीमा पढेको अनुसारको हामीले चाहिँ उहाँको त्यो एउटा प्रेममा रहेर, उहाँको त्यो सङ्गतिमा रहेर, अनि त्यो प्रेममा रहेर त्यो उहाँको चाहिँ एकै चित्तको भएर अनि चाहिँ उहाँको आनन्दलाई पुरा गरेको चाहिँ अनि चाहिँ ठहरिन्छ क्या।
एउटै चिन्ता गरेर पुरा
किन चाहिँ ठहरिन्छ भन्दाखेरि चाहिँ यो पृथ्वीमा चाहिँ तपाईँ र म यहाँबाट बिदा हुनुभन्दा पहिला बाँचिन्जेल चाहिँ तपाईँ र म यो हुनु जरुरी छ सर। यहाँ होला त्यो एकै मनको हुनु नि साह्रो अप्ठ्यारो कुरा हो क्या, एकै मनको हुनै सकिँदैन। अहिले यहाँ तपाईँ र हामी एउटा के नि विषयमा छलफल गऱ्यौँ, मिटिङ बस्यौँ भने पनि यहाँ हाम्रो मन मिल्दैन। तपाईँ र मेरो आफ्नो भाइ बहिनीसँग पनि मन मिल्दैन, मेरो आफ्नो भाइ बुहारीसँग पनि, दाजु भाउजूसँग पनि, मेरो आफ्नै जन्म दिने बाबुआमासँग पनि, मेरो आफ्नै नै जन्म दिएको हाम्रो आफूले जन्म दिएको छोराछोरीदेखि लिएर आफ्नै भाइ बहिनीसँग पनि कति विषयमा हाम्रो विचारहरू मिल्छ? मिल्दैन नि। आमाले के भनिरहेको हुन्छ, बाउले होइन यस्तो चाहिँ हो भनिरहेको हुन्छ, अब त बाजेले अर्कै के भनिरहेको हुन्छ, दाजु भाउजूले अर्कै के भनिरहेको हुन्छ, भाइ बुहारीले अर्कै के भनिरहेको हुन्छ, के कहिले मिल्दैन क्या। त्यो हाम्रो मान्छेको विचार नै कहिले पनि मिल्दैन। तर एउटा समाजको र इष्टमित्रको डरमा के हुन्छ, यस्तो चाहिँ भनी चाहिँ हाल्नु हुँदैन भन्ने कता कता चाहिँ चस्स चस्स चाहिँ हुन्छ फेरि मान्छेमा त्यो डर चाहिँ छ नि त। अनि यसो भनी पनि हाल्नु हुँदैन, बोली पनि हाल्नु हुँदैन, यसो गरी पनि हाल्नु हुँदैन भनेर कमसेकम त्यो कुरामा हल्का अलिकति त्यो सीमाभन्दा बाहिर चाहिँ मान्छे जानु चाहिँ चाहँदैन क्या। तर कहिलेकाहीँ त्यो आक्रोश भएर नि त्यो सीमाभन्दा बाहिर गइन्छ क्या।